नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँको चिनामा बन्ने सरकारी जागिरको योगसँग सम्बन्धित रहेर एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। यदि मैले बताएको जस्तै योग र स्थिति यदि तपाईँको चिनामा ठ्याक्कै मिल्छ यदि भने तपाईँको जीवनकालमा सरकारी जागिरको योग बन्छ। त्यसैले मैले बताएको जस्तै योग र स्थिति तपाईँको चिनामा म्याच गर्छ र तपाईँ चाहिँ एउटा भर्खर जागिर खाने उमेरको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा जति बेलासम्म सरकारी जागिर खाने टाइम पिरियड हुन्छ नि, त्यो टाइम पिरियडसम्म सरकारी जागिरका लागि प्रयास गर्नु तपाईँको लागि सर्वथा लाभप्रद साबित हुन्छ। तपाईँ हामीले गर्ने कुनै पनि काम, पेसा, व्यवसाय आदिको बारेमा तपाईँ हाम्रो जन्मकुण्डलीको दशम भावबाट विचार गरिन्छ। यहाँ चाहिँ मैले जुन उदाहरण कुण्डली प्रस्तुत गरेको छु, यहाँ चाहिँ उदाहरण कुण्डलीमा दशम भावमा चाहिँ 2 नम्बर अर्थात् वृषभ राशि परेको छ। यहाँनिर जहाँ चाहिँ 2 नम्बर लेखिएको छ सोही घरबाट तपाईँ हाम्रो चिनामा जति नम्बर लेखिएको पनि हुनसक्छ। यहाँनिर 2 नम्बर लेखिएको ठाउँमा र यही 2 नम्बर यो चिनामा यहाँ 2 नम्बर लेखिएकै ठाउँबाट कुनै पनि व्यक्तिले गर्ने पेसा, व्यवसाय, काम काज, धन्दा आदिको बारेमा विचार गरिन्छ। र जन्मकुण्डलीको लग्नबाट चाहिँ तपाईँको व्यक्तित्वको बारेमा विचार गरिन्छ, तपाईँको शरीर, तपाईँको रूप रङ्ग आदिको बारेमा विचार गरिन्छ, तपाईँको स्वभावको बारेमा पनि विचार गरिन्छ, जहाँ चाहिँ लग्नमा चाहिँ यहाँनिर 5 नम्बर लेखिएको छ। अब तपाईँको जीवनकालमा सरकारी जागिरको योग हेर्नका लागि एउटा सूत्र चाहिँ तपाईँले के प्राप्त गर्न सक्नुहुन्छ भन्दा यहाँनिर लग्नेश र दशमेशलाई चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँको चिनामा दशम भावको स्वामी ग्रह र लग्न भावको स्वामी ग्रह बीच राशि परिवर्तन भएको छ अथवा तपाईँको जन्मकुण्डलीको लग्नको स्वामी ग्रह जो हुन्छ नि त्यो चाहिँ दशौं भावमा गइबसेको छ। उदाहरणका लागि मान्नुहोस् है, यहाँनिर चाहिँ 5 नम्बर लेखिएको छ। 5 नम्बर राशि सिंह राशि हुन्छ। 5 नम्बर राशि अर्थात् सिंह राशिको स्वामी ग्रह सूर्य हुन्छन्। यदि तपाईँको चिनामा यहाँनिर 5 नम्बर, यहाँनिर चाहिँ 5 नम्बर लेखिएको ठाउँमा 5 नम्बरै लेखिएको छ यदि भने र तपाईँको चाहिँ नि यहाँनिर 2 नम्बर लेखिएको ठाउँमा 2 नम्बरै लेखिएको चिना छ यदि भने तपाईँको यदि यो 2 नम्बर लेखिएको ठाउँको स्वामी ग्रह शुक्र हुन्छन्, यो शुक्र चाहिँ 5 नम्बर लेखिएको ठाउँमा छ र 5 नम्बर लेखिएको ठाउँको स्वामी ग्रह अर्थात् सूर्य ग्रह चाहिँ यो 2 नम्बर लेखिएको ठाउँमा छ यदि भने तपाईँले आफ्नो जीवनकालमा सरकारी जागिर प्राप्त गर्ने योग बन्छ। त्यसो त तपाईँको चिनामा यदि लग्नेश र दशमेशको राशि परिवर्तन भएको छ यदि भने तपाईँले आफ्नो जीवनकालमा चाहिँ सरकारी जागिर खाने योग बन्छ। हुन त जन्मकुण्डलीमा सरकारी जागिरका योग बन्ने स्थिति विभिन्न स्थितिहरू हुन्छन्। आजको व्यवसायमा चाहिँ मैले एउटा योगको बारेमा जानकारी दिएँ। यदि तपाईँको चिनामा मैले बताएको जस्तै योग 100% मिल्छ यदि भने, अर्थात् तपाईँको जन्मकुण्डलीमा लग्नेश र दशमेशको राशि परिवर्तन भएको छ यदि भने तपाईँको जीवनकालमा सरकारी जागिरको योग चाहिँ अवश्यमेव बन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।